अङ्कल अङ्कल के मातेर
साथीहरू, welcome, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा।
काट्नु काट्नु फेरि रिटेक हौ। मैले के बोलिहाल्यो हौ,
छैन सुनेको, I होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
retake गर्नु नि।
अहिले चाहिँ म र मेरो बहिनी तल मेरो मिमी खस्नु भएको छ अनि त्यही भएर जाँदैछौँ चोखिनुको लागि। अहिले चाहिँ स्कुलबाट आएर जाँदा ओर्दा ढिलो भइसकेको छ। सबैले हामी चाहिँ अहिले धरानको रागा चोक आइपुगिसकेको छौँ साथीहरू।
सो हेर्छ।
यसलाई चाहिँ धरानको रागा चोक भनिन्छ। I think यहाँनिर पहिले राँगा धेरै मार्थ्यो होला, भन्दा पनि राँगाको मासु पाउँछ। मङ्की पनि त्यहाँ बसिरहेछ ड्रोन भएर। जाँदैछौँ। अहिले बेलुकाको 6 बजिसकेको छ।
बेलुकाको 6 बज्यो। अहिले चाहिँ हामी आफन्त भेट्न गइरहेको छौँ धरान 15
आठ हो।
ए 8 15 भयो।
बोजू खस्नु भएको ए मिमी खस्नु भएको, त्यही भएर अनि चोखिनको लागि जाँदैछौँ। किन गराएको तिनीहरू?
तिनीहरूको युद्ध होला हौ कलेजको।
अहिले बहिनी र
मलाई भोलि फर्किनुहुन्छ भनेर।
हामी चाहिँ अहिले गएर अहिले फर्किने हो। चिन्ता चाहिँ पर्सि खै कहिले राख्नुहुन्छ अरे, अरे त्यतिखेर जानुपर्ने। भर्खर स्कुलबाट आएर सासमा फेरि हिँडिरहेछौँ।
हामी चाहिँ अहिले मिमीकोमा आइपुगिसक्यौँ नि त, अनि अघि नै आइपुगेको, अनि तर भर्खर भ्लग चाहिँ स्टार्ट गरेको। अनि खाजाहरू खानाहरू खाइसक्यौँ।
कस्तो आयो?
राम्रो आएको छ। अलिक माथि गर्नु क्या, अनि अलिक लुज यस्तो यो डबल चिन देख्दैन।
यतिको हामी चाहिँ अल्छी लागेर अब यहाँ बोतल फ्लिप खेल्नु थालेको। ए ए गेसु बहिनी
आँखा चिम्लेर ल।
ल भएन।
म बसी बसी गरिदिन्छु।
अह मेलाई कसलाई? ओ सेट।
उहाँ चाहिँ मिमी हुनुहुन्छ, मेरो बाजेको भाइको वाइफ हुनुहुन्छ। अनि उहाँ चाहिँ 84 इयर्सको उमेरमा चाहिँ खस्नु भएको छ साथीहरू।
सो साथीहरू, अघि चाहिँ हामी पल्लो बाटो झरेको थियौँ, रागा चोकको बाटो। अहिले चाहिँ त भान्जाको उकालो निस्किँदैछौँ। अनि अहिले चाहिँ हामी बोजूहरूको घर। सो साथीहरू, हामी चाहिँ अहिले बोजूबाट निस्किसकेको, अनि जाँदैछौँ घर। तिनवटा कोक बोकेर, तिनवटा त धेरै, तिनवटा भन्दा नि धेरै छ नि, तिनवटा भन्दा धेरै छ। यहाँ चाहिँ तिम्रो लागि पर्सनल चाहिँ चारवटा लगाइदिनु भएको थियो, चारवटा तिम्रो लागि मात्रै चारवटा लगाइदिनु भएको थियो। तर मैले एउटा चाहिँ धेरै यो प्लास्टिक फाटिदिनु खोजेर भाउजूलाई दिएको क्या, अनि तिनवटा राखिदिएको क्या तिमीलाई। म खाँदिनँ नि त कोक, कान्छाहरूले चाहिँ खान्थ्यो होला तर। सो अहिले चाहिँ हामी थमेल मोमोको छेउमा आइरहेछौँ। सो साथीहरू, अब चाहिँ हामी घर आइपुग्न आँटिसकेको छौँ। अहिलेसम्म हेरेर साथ दिनुहुने।
सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you. Next भिडियोमा भेट्नेछु। Bye bye everyone.